राज्यले यो परिचालित र परिचालन भएको जत्थालाई नियन्त्रण गर्नका लागि कसको निर्देशनमा यो मुलुकको कार्यकारी अभिभावक को हुनुहुन्थ्यो
केपी शर्मा ओली, केपी शर्मा ओली।
भनेपछि त्यस्ता सुरक्षा अङ्गहरूलाई, तपाईँको चाहिँ जासुस निकायहरूलाई अब यो हुनसक्छ है, हुँदैछ भन्ने कुराको यकिन नराख्नु तत्कालीन तपाईँको चाहिँ यो चाहिँ राज्यका तपाईँको चाहिँ कार्यकारीको कमजोरी होइन यो?
होइन, तपाईँले अब यस्तो छ नि, त्यतिखेर तत्कालीन समयमा केपी शर्मा ओली, हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। अब ती सबै कुरा एक किसिमले चाहिँ भन्नुपर्दा उनीहरूले झुक्काए।
प्रहरीसँगको कोअर्डिनेसन हुनुपर्थ्यो होला, नेपाल आर्मीसँगको हुनुपर्थ्यो होला।
सुन्नु न, म तपाईँलाई दिनेशजी, म के भन्न चाहन्छु भने जुन तरिकाले आन्दोलन गर्ने जुन जेनजी भाइ बहिनीहरू थियो उनीहरूको उद्देश्य के थियो ल भन्नुहोस् त पहिलो दिन।
त्यो कुरा त जेनजीलाई नै सोधौँला होइन?
न सुन्नु न, होइन, म तपाईँलाई पनि सोधा, तपाईँ सुन सुन, नै मैले तपाईँलाई एकैछिन म एकैछिन रोकेँ कि अब के छ भने त्यो आन्दोलन कुन अवस्थादेखि कुन कुन ठाउँबाट गएर सम्बन्धित ठाउँमा गएर जाने र शान्तिपूर्वक आन्दोलन हुन्छ भन्ने कुरालाई एक त छन् त्यो जेनजी भाइ बहिना र ड्रेसमा आएका भाइ बहिनीहरूलाई पुलिस प्रशासनले एकदमै चाहिँ जुन बल प्रयोग हुने सम्भावना थियो त्यस्तो एउटा सामान्य कुरालाई बच्चा बच्चीहरूलाई लिएर बच्चा बच्चीका त्यो शान्तिपूर्वक आन्दोलनलाई बल प्रयोग नगरेकै हो, यो हामी स्वीकार्छौँ।
हामी एउटा स्वतन्त्र सञ्चारकर्मीको हिसाबले मेरो एङ्गलबाट तपाईँहरूका जेनजीका आम नागरिकका प्रश्न कुराहरू आउनुपर्छ।
जब पछिल्लो चरणमा त्यो चाहिँ विध्वंसकारी तरिकाले चाहिँ भयो, भइसकेपछि त्यहाँ सम्बन्धित चाहिँ पुलिसहरूलाई पनि गाह्रो भयो, त्यहाँका सशस्त्रहरूलाई गाह्रो भयो, अनि त्यो थप चाहिँ झुक्काउने प्रयास भयो के होइन, हामी चाहिँ 5,000 10,000को हिसाबमा हामी चाहिँ ठुलो आन्दोलन गर्न छौँ, यो देशको सत्ता परिवर्तन गर्नलाई चाहिँ हामी आन्दोलन गरिरहेका छौँ भन्ने किसिमको भइदिएको भए त्यही तयारी हुन्थ्यो। त्यहाँ के भइदियो भने तपाईँलाई भन्नै पर्छ, सामान्य 2-3 हजारले गर्ने एक त झन् विद्यार्थी भाइ बहिनीहरू जस्तै 18 वर्ष अथवा चाहिँ 27 वर्ष जेनजीको उमेर समूहका बच्चा बच्चीहरू 27देखि तलै हुन्छन्। विशेष गरी सानसाना त्यो बालबालिकाहरूले त्यति ठुलो विध्वंसकारी चाहिँ आन्दोलन नगर्लान्, उनीहरूले गर्ने शान्तिपूर्वक आन्दोलनलाई महान अनि सहयोग चाहिँ सरकारले गरेको त्यतिखेर उहाँहरूलाई चाहिँ बल प्रयोग गर्नु हुँदैन, उहाँहरूले चाहिँ केही न केही भए पनि उहाँहरूको उद्देश्य राम्रो छ अनि 1-2 दिनको आन्दोलनपछि उहाँहरूको माग बसेर मागमा छलफल गरेर निकास दिउँला भन्ने त्यो धारणा चाहिँ हाम्रो पार्टीले अथवा तत्कालीन सरकारले राखेकै हो। यस्तो अवस्था आइदियो कि त्यहाँ तपाईँ हामीले त्यो 23 र 24 गते, 23 गते भनौँ, 23 गतेको त्यतिखेरको तपाईँ हामीले देख्न सक्छौँ। हामी बसिरहेछौँ अनि सर र बाहिर देशकोमा चाहिँ प्लेन जहाज, त्यो प्लेन आउँछ होइन, लडाकु जहाज आउँछ अनि गोला बारुद डुम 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 छाडेर जान्छ अनि देश के छ जलिरहेको अवस्था देखिएछ। यदि नेपाललाई माया गर्ने मान्छेले त्यो गर्दैन।